नमस्ते and welcome to my channel Beautiful Life. आज म तपाईलाई सिम्पल बैगुन र आलुको मिठो तरकारी बनाउन सिकाउँदैछु। सोच्नु हुँदै होला बैगुनको तरकारी बनाउनु कुन चाहिँ ठुलो कुरा हो र प्रजिता, तिमीले सिकाउनु पर्यो भनेर। तर हजुरले थोरै विचार पुर्याएर बैगुनको सब्जी बनाउनु भयो भने एकदमै धेरै मिठो हुन्छ। बैगुन मैले यसरी ठुलै साइजमा यसलाई काटेको छु, ठुलै आकारमा हामीले काटेका छौँ र यो भुजुरी भन्दा पनि यस्तो मिठो हुन्छ। तर यसलाई हामी फ्राई गर्दैछौँ। हजुरले के गल्ती गर्नुहुन्छ भने आलु र बैगुनलाई तपाईँ एकै ठाउँमा राखेर पकाइदिनुहुन्छ, जसले गर्दा तपाईँको आलु पाक्दैन, बैगुन छिटै पाक्छ अनि बैगुन गल्छ। आलु नयाँ आलु छ, मैले हल्का मात्रै यसलाई तासेको छु हातैले र प्याज मैले दुईवटा काटेको छु। आलु र प्याज अनि बैगुनको हामी मिठो सब्जी बनाउँदैछौँ। एकदमै सजिलो छ बनाउनको लागि, तर थोरै विचार गरेर। सो आउनुहोस् यसलाई बनाउन चाहिँ हामी सुरु गरौँ। सबैभन्दा पहिले हामीले प्यान बसाएका छौँ र प्यानमा म तेल लगाउँदैछु। तेल लगाइदिनुहोस्। बैगुन पकाउँदा अलिकति धेरै तेलमा पकाउनु होला, थोरै भन्दा पनि। र म यसमा ठिक मात्रामा तेल लगाउँदैछु, धेरै भन्दा फेरि यति धेरै होइन, ठिक्क तपाईँले चाहिँ ओइल लगाइदिनुहोस्। र त्यसपछि यसमा हजुरले ज्वानो मेथीलाई थोरै फुराइदिनुहोस्। मेथीको चाहिँ मसँग धुलो रहेको छ, म धुलै लगाउँदैछु र ज्वानो चाहिँ म पड्काउँदैछु। थोरै ज्वानोलाई चाहिँ हजुरले पड्काइदिनुहोस्, अलिकति ज्वानो लगाइदिनुहोस्। त्यसपछि थोरै अलिकति मेथीको धुलो म लगाउँदैछु। मेथी चाहिँ हजुरसँग दाना छ भने दानै लगाउनु होला, मसँग चाहिँ धुलो रहेको छ, थोरै मेथीको धुलो पनि मैले लगाइदिएँ। त्यसपछि दुईवटा हरियो खुर्सानीलाई म यहाँ लगाउँदैछु। पिरोको लागि म जहिले पनि खुर्सानीको अचार युज गर्ने गर्छु, अकबरे खुर्सानी। यहाँ चाहिँ मैले दुईवटा खुर्सानीलाई पनि पड्काइदिएँ। त्यसपछि अब हजुरले यसमा प्याज लगाइदिनुहोस्। हामीले जुन काटेर राखेको प्याज छ यसलाई हामी लगाइदिँदैछौँ। यहाँ काटेर राखेको प्याज लगाइदिइसकेपछि यसलाई हजुरले एकैछिन चाहिँ यतिकै हामी यसलाई पाक्न दिउँ। र यसमा म लसुन पनि लगाउँदैछु। लसुन चाहिँ मैले यतिकै तासेको मात्रै छु, यसलाई पिसेको छुइनँ, मलाई यस्तो मिठो लाग्छ, मसिनो लोकल लसुन। र यसरी लगाइदिनुहोस्। र अदुवाको भने यहाँले पेस्ट लगाइदिनु होला। अदुवा चाहिँ हामीले पेस्ट बनाएर राखेका छौँ, सो म यसमा अदुवाको पेस्ट लगाइदिँदैछु। र अदुवाको पेस्ट लगाइदिइसकेपछि यसलाई हजुरले एकैछिन यसरी चलाइदिनुहोस्। चलाइदिइसकेपछि अब हामी सम्पूर्ण मसलाहरू यही तेलमा फर्स्ट पकाउँछौँ है त। सबैभन्दा सुरुमा म यसमा टर्मरिक पाउडर लगाइदिँदैछु, बेसारको धुलो, सँगसँगै हामी यसमा सबै कुराहरू चाहिँ मिक्स गर्नेछौँ। सबैभन्दा सुरुमा मैले लगाइदिएँ यसमा बेसारको धुलो। त्यसपछि म यसमा मिक्स गरिदिँदैछु मसला। यो चाहिँ मिक्स मसला रहेको छ, जिरा, धनियाँ, बोटको चाहिँ यो धुलो रहेको छ। हजुरले जिराको भिन्दै धनियाँको भिन्दै हाल्न सक्नुहुन्छ। मैले चाहिँ यही चाहिँ यसमा मिक्स गरिदिएको छु। र धेरै मसला पनि मिठो हुँदैन, थोरै लाउनु होला। र यति लगाइसकेपछि अब यसमा म थोरै यो चाहिँ थोरै गरम मसला पनि यसमै लगाइदिँदैछु मैले। र यो चाहिँ हाम्रो पुगेको छ, अब मरमसलाहरू पुगेको छ। यसमा अब हामी के गरिदिँदैछौँ, दुईवटा टमाटरलाई चाहिँ लगाइदिँदैछौँ। हजुरले पनि मिक्स गरिदिनु होला, धेरै पर्दैन, राम्रोसँग पखाल्नुहोस् है टमाटरहरू। भरिसके अघिल्लो दिनै नुन र पानीमा डुबाएर राख्नुहोस् भनिन्छ। अहिलेको टमाटरहरू एकदम धेरै विषाक्ति छ है। अघिल्लो दिनै नुन र पानीमा डुबाएर राख्नुभयो भने टमाटर बिग्रिँदैन पनि, विषाक्त पनि हुँदैन। र दुईवटा टमाटरलाई मैले सिँगै लगाइदिएँ। अहिले हामी एकैछिन यसलाई म्यास गर्नेछौँ। त्यसपछि हामी यसमा हामीले काटेर राखेको आलुलाई पनि लगाइदिउँ है। र लगाइसकेपछि यसलाई हजुरले राम्रोसँग चलाइदिनुहोस्। यसमा हामीले सबै मरमसला लगाएका छौँ, आलुलाई पनि लगाएका छौँ। र अब हामी यसमा बैगुन जुन पकाउँदैछौँ त्यसलाई र आलुलाई पुग्ने गरी नुन लगाइदिन्छौँ। नुनलाई मिक्स गरिदिनुहोस्। नुन चाहिँ म चम्चीले के भएको भएको कहिल्यै अन्दाज पाउँदिनँ, सो म हातैले लगाउँछु। सो हामी यसमा नुन लगाइदिँदैछौँ। हामीसँग बैगुन र आलु छ, त्यसलाई ठिक्क हुने गरी मैले नुन लगाइदिएँ। अब यसलाई राम्रोसँग चलाएर 10 मिनट सानो आँच गरेर यसलाई फ्राई गर्नुहोस्। 10 मिनट चाहिँ हामी यसलाई आँचलाई सानो, जति सानो आँच त्यति मिठो तरकारी, जति ढिलो पाक्छ उति ज्यादा टेस्टी हुन्छ। सो आउनुहोस् यसलाई हामी आँचलाई सानो गरेर चाहिँ एकैछिन फ्राई गर्दैछौँ। यहाँले 10 मिनट ग्यासको फ्लेमलाई सानो बनाइदिनुहोस् अनि फ्राई गर्नुहोस्। आफ्टर 10 मिनट्स म यहाँलाई देखाउनेछु। हामीले यसलाई छोपेर पकाएको भएको छ 10 मिनट्स। सो म यसलाई निकाल्दैछु र यसलाई हामी राम्रोसँग चलाउनेछौँ। यसलाई निकालेर चाहिँ म राम्रोसँग चलाउँदैछु। हेर्नुहोस् यो कस्तो मजाले आलु चाहिँ पाकेको छ। सो हामी यो टमाटोलाई पनि यहीँ चाहिँ यसरी म्यास गरिदिन्छौँ। आजकलको टमाटर के भन्नु र, राम्रोसँग पाक्दा पनि पाक्दैन। बजारमा यस्तो केमिकलयुक्त खानेकुराहरू छ। टमाटर त झन् एकदम डेन्जर छ है हेल्थको लागि। अघिल्लो दिनै नुन पानीमा डुबाएर राख्नु होला, भरेसि त्यो फ्रिजमा पनि राखिदिनुहोस्, केही हुँदैन है। हेर्नुहोस् त है, राम्रोसँग यसरी पाक्दा पनि पाक्दैन। एकैछिनमा हामी यसलाई पकाउँछौँ र यसरी यो किचिँदै नकिचेको टमाटरहरू चाहिँ भरिसके निकालिदिनुहोस् क्या, बाहिर निकालिदिनुहोस्, फ्याँकिदिनुहोस् है। तर यस्तो साह्रो उयो भयो भने चाहिँ नहाल्नुहोस् पनि के टमाटरहरू। यति टमाटरले हामीलाई पुग्छ पनि। सो हामी यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस्। अब यस पछाडि मात्रै हजुरले बैगुन लगाइदिनुहोस्। अब बैगुनलाई लगाइदिनुहोस्। आलु ठिक्क फ्राई हुन्छ, हाफ बोइल भएपछि हजुरले बैगुनलाई लगाइदिनुहोस् र यसलाई पनि राम्रोसँग चाहिँ मिक्स गरेर चलाइदिनुहोस्। अब हजुरले यसलाई फेरि 10 मिनट चाहिँ कम आँचमा, आँच ठुलो नगर्नुहोस् है, ठुलो आँचमा पकाएको सब्जी कहिले पनि मिठो हुँदैन। कम आँचमा यसलाई फेरि पनि हजुरले 10 मिनट फ्राई गर्नुहोस्। ओइल अलिकति कम गर्न सक्नुहुन्छ, यहाँ मैले हाल्दा हाल्दा अलिकति धेर पनि पर्यो। र यसरी हजुरले यसलाई फेरि 10 मिनट चाहिँ हल्का आँचमा चाहिँ फ्राई गरिदिनुहोस्। हामी यसलाई 10 मिनट फेरि मध्य आँचमा चाहिँ फ्राई गर्दैछौँ। आफ्टर 10 मिनट्स म यहाँलाई देखाउनेछु र लगभग 10 मिनट पछाडि हाम्रो बैगुनको सब्जी रेडी पनि हुनेछ। सो म यसलाई 10 मिनटसम्म चाहिँ फ्राई गर्दैछु फेरि पनि र आफ्टर 10 मिनट्स म हजुरलाई देखाउनेछु। 10 मिनट्स हामीले फ्राई गरिसकेका छौँ। सो म यसलाई निकाल्दैछु। ओके, यहाँले हेर्न सक्नुहुन्छ 10 मिनट पछाडि यो यसरी फ्राई भएको छ। र यसमा मैले अघि जुन हुन्छ यसलाई हजुरले ओइल निकाल्न पनि सक्नुहुन्छ है, धेरै लाग्यो भने। र यसमा जो हजुरले खोर्सानी पिरो खान चाहनुहुन्छ खोर्सानीको कलर हाल्न सक्नुहुन्छ। म चाहिँ यहाँ हामीले बनाएको यो खोर्सानीको अचार, यो त मसँग अब सिद्धियो पनि है, हजुरलाई मैले अक्कबारी खोर्सानीको अचार हाल्न सिकाएको थिएँ। र यसलाई हामी यहाँ लगाउँदैछौँ। यो जस्ट यो चाहिँ मैले पिरोको लागि लगाएको छु है। र हजुरले यसको तेल चाहिँ छानेर निकाल्न सक्नुहुन्छ। र यो मैले अन्तिममा लगाएँ किनकि यो पाकिसकेको अचार हो। र हाम्रो बैगुनको सब्जी पनि पाकिसकेको छ। अब हजुरले यसलाई एकैछिन यसरी छोडिदिनुहोस्। यसरी छोडिदिनु भयो भने यहाँको तेलहरू जुन छ तपाईँको सब्जीबाट बाहिर निस्किन्छ। यो ओइल जुन छ यसरी छोडिदिनुहोस्। यसरी तपाईँले 10 मिनट जति छोडिदिएपछि यो तपाईँको जति पनि सब्जीको ओइल छ यसरी आउट हुन्छ। र यसलाई हजुरले ग्यासको फ्लेम बन्द गरिदिनुहोस्। यसलाई 10 मिनट जति यसरी राखिदिनुहोस्। त्यसपछि हजुरले आफ्नो सब्जी चाहिँ निकाल्न सक्नुहुन्छ। र यसरी निकालेपछि हजुरको यो ओइल जति छ हाफभन्दा बेसी ओइल चाहिँ हजुरले फ्यालिदिन सक्नुहुन्छ। र जति हजुरको सब्जीलाई चाहिन्छ त्यति मात्रै ओइल चाहिँ यसमा बाँकी रहन्छ। सो हामी यो ओइललाई निकालिदिँदैछौँ अब। र चाहिँ हामी बाँकी रहेको हाम्रो सब्जीलाई पनि निकालेर चाहिँ सर्भ गर्नेछौँ। र यसरी हजुरले बैगुनको तरकारी बनाएर खान सक्नुहुन्छ। आउनुहोस्, म यसलाई सर्भ गर्दैछु र यो ओइललाई हामी एउटा बटुकामा निकाल्दैछौँ। हामीले एकैछिन 2 मिनट फेरि फ्राई गऱ्यौँ यसलाई र यो हाम्रो रेडी भयो। अब हामी तेल र सब्जीलाई छुट्याउँदैछौँ र म हजुरलाई अब यो बाउलमा सर्भ गरेर देखाउँदैछु। सबै यसरी तेल चाहिँ निकालेका छौँ र यहाँ हाम्रो हाफभन्दा बेसी चाहिँ तेल रहेको छ। यसमा हामी सागलाई झान्नेछौँ र हाम्रो सब्जी पनि रेडी भइसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र यसलाई हामी हरियो धनियाँले सर्भ गर्दैछौँ र यो बैगुन र आलुको एकदमै मिठो सब्जी चाहिँ हजुरले यसरी बनाएर खान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै टेस्टी भएको छ, एकदमै डेलिसियस। बैगुन पनि पाकेको छ मजाले, आलु पनि पाकेको छ, बैगुन कुनै खुडिएको छैन अथवा एकदमै ग्रेभी भएको छैन। यो बैगुनको पनि स्वाद लिन सक्नुभयो, आलुको पनि लिन सक्नुभयो र सब्जीको टेस्ट पनि मिठो हुन्छ। यसरी हजुरले बैगुनलाई पकाउनु भयो भने यसले तपाईँको एकदमै मिठो स्वादमा चाहिँ खान सक्नुहुन्छ। सो यसलाई ट्राई गर्नुहोला। Thanks for watching. मन परे लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म हजुरहरूकै लागि मेहनत गर्दै आएको छु र हजुरहरूले माया गर्नुभएको खण्डमा मात्रै मैले पनि भिडियोहरू प्रस्तुत गर्ने हो होइन। सो thanks for watching. कस्तो लाग्छ कमेन्ट्स मी।
सबै यसरी तेल चाहिँ निकालेका छौँ र यहाँ हाम्रो हाफभन्दा बेसी चाहिँ तेल रहेको छ। यसमा हामी सागलाई झान्नेछौँ र हाम्रो सब्जी पनि रेडी भइसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र यसलाई हामी हरियो धनियाँले सर्भ गर्दैछौँ र यो बैगुन र आलुको एकदमै मिठो सब्जी चाहिँ हजुरले यसरी बनाएर खान सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै टेस्टी भएको छ, एकदमै डेलिसियस। बैगुन पनि पाकेको छ मजाले, आलु पनि पाकेको छ, बैगुन कुनै खुडिएको छैन अथवा एकदमै ग्रेभी भएको छैन। यो बैगुनको पनि स्वाद लिन सक्नुभयो, आलुको पनि लिन सक्नुभयो र सब्जीको टेस्ट पनि मिठो हुन्छ। यसरी हजुरले बैगुनलाई पकाउनु भयो भने यसले तपाईँको एकदमै मिठो स्वादमा चाहिँ खान सक्नुहुन्छ। सो यसलाई ट्राई गर्नुहोला। Thanks for watching. मन परे लाइक, सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म हजुरहरूकै लागि मेहनत गर्दै आएको छु र हजुरहरूले माया गर्नुभएको खण्डमा मात्रै मैले पनि भिडियोहरू प्रस्तुत गर्ने हो, होइन। So thanks for watching. कस्तो लाग्छ कमेन्ट्स मी।